आखिर कसले किन हान्यो गौचनलाई 3 गोली? प्रहरी भन्छ रमेश बाहुनको हात छ। अज्ञात व्यक्तिले निर्माण व्यवसायी महासंघका अध्यक्ष शरदकुमार गौचनलाई गोली हानी हत्या गरेपछि विभिन्न आशंका जन्मिएका छन्। अहिलेसम्म गौचनलाई कसले किन गोली हान्यो भनेर प्रहरीले पत्ता लगाउन सकेको छैन। यद्यपि प्रहरीले रमेश बाहुनको समूहले गोली प्रहार गरेको हुन सक्ने आशंका गरेको छ। प्रहरीले शङ्का गरेका रमेश बाहुन उर्फ सुजन पौडेल भने कारागारमै छन्। प्रहरीले ठेक्कापट्टामा अवैध असुली गर्दै आएका बाहुन समूहले 3 दिन अघि मात्रै गौचनमाथि हातपात गरेको दावी गरेको छ। त्यसैको आधारमा प्रहरीले गौचनको हत्यामा बाहुनको हात रहेको आशंका गरेको छ। महानगरीय प्रहरी प्रमुख एआइजी जयबहादुर चन्दले गौचनमाथि गोली प्रहार गर्न कारागारमा रहेका गुण्डा नायक रमेश बाहुन भन्ने सुजन पौडेल समूहको संलग्नता हुन सक्ने बताएका छन्। उनले भने, अहिले काठमाडौँ उपत्यकामा नाकाबन्दी गरेर खोजतलास भइरहेको छ। गौचनको टाउको, बायाँ कोख र छातीमा 3 गोली लागेको थियो। मोटरसाइकलमा आएका 2 व्यक्तिले गौचन चढेको गाडीमा इट्टा प्रहार गरेको र गाडीबाट झरेपछि गोली प्रहार गरी भागेको प्रत्यक्षदर्शीले बताएका छन्। गौचन एसिया तथा पश्चिम प्यासिफिक एसोसिएसनको 43औं सम्मेलनबाट उपाध्यक्षमा 4 महिना अघि निर्वाचित भएका थिए। आफ्नो निवासबाट 50 मिटरको दूरीमा गौचनमाथि गोली प्रहार गरिएको थियो। डाँफे कन्स्ट्रक्सन प्रबन्ध निर्देशक समेत रहेका गौचनलाई खरिबोट चोकमा मोटरसाइकलमा आएका दुईजना मध्ये एकजनाले पेस्तोलबाट गोली प्रहार गरेको प्रहरीको भनाइ छ।